एकनासे ढुङ्गाले छाएका र एउटै रातो माटो र कमेरोले लिपिएका घर भुक देउराली गाउँका आकर्षण हुन्। सडकभरि बिछ्याएको ढुङ्गाको छपनी रेलिङ सहितका सिँढीले चट्ट परेको भुक देउराली गाउँले धेरै पर्यटकलाई लोभ्याउँछ। गाउँ छाडेर विदेशिएका स्थानीयको जागरुकताले पनि गाउँको स्वरूप फेरिएको छ। गाउँको सिरान भमरकोट हुँदै घोरेपानी जाने पदमार्ग निर्माण भइरहेको बस्ती आगन्तुकहरूको आकर्षणको रूपमा रहेको हो। गाउँ छाडेर देश विदेशमा रोजगारीका लागि पुगेका स्थानीयले आफ्नो जन्म ठाउँलाई नमुना बस्ती बनाउने अभियानले गाउँको मुहार फेरिएको हो।
पर्यटकीय क्षेत्र भएको हुँदाखेरि आन्तरिक पर्यटकहरू बढी आउने क्रम बढ्दो छ।
त्यसले गर्दा नि घरहरू चाहिँ खाली छैनन्।
त्यसले गर्दाखेरि घरहरू खाली छैनन्। पहिला खाली भएका पनि अहिले चाहिँ पोखराबाट काठमाडौँतिर गएका मान्छेहरू पनि फर्केर यहाँ आएर बस्ने बढ्दो क्रम छ।
नमुना गाउँ अभियानका स्थानीय संयोजक चिजकाजी गुरुङका अनुसार गाउँमा 1333 मिटर लम्बाइको सिँढी बनाइएको छ। 220 मिटर धुले सडक ढलान गरेर बस्तीभरि 49 सडक बत्ती र 4 सार्वजनिक शौचालय बनाइएको छ। गाउँमा उत्पादन हुने खाद्यान्न र तरकारी लगायतको उत्पादनले गाउँमै बजार पाउन थालेको र अभियानसँगै होमस्टे सञ्चालनमा आउन थालेपछि अहिले बस्ती भरिने क्रम बढेको छ।
होमस्टे स्थापनाले गर्दाखेरि मान्छेहरूको चाहिँ बजार बसाइँ सरेर गएका पनि फर्केर आएर यहाँ व्यवसाय गर्ने, खेती किसान गर्ने लगायतका कामहरू गरेर यहाँ अहिले चाहिँ घर बस्ती बढ्दो क्रममा छ।
गाउँलेहरू सबै किसिमका पूर्वाधार सम्पन्न बनाएर नमुना बनाई गाउँलाई पर्यटकीय केन्द्र समेत बनाउने योजनामा स्थानीय तल्लीन छन्। सुरुमा 10 घरले सञ्चालन गर्ने योजना रहेको र अहिले गाउँमा 2वटा होटल सञ्चालनमा छन्। भुक देउरालीमा 167 घर रहेकोमा करिब 3 दर्जन घर गुरुङ समुदाय र अधिकांश दलित समुदायका छन्। महेन्द्र जीसी, पर्वत।